कान्छोको मस्ती युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई विशेष र एकदम नयाँ कुरो चाहिँ देखाउँदैछु। यो पञ्चमूल कृषि सडक खण्डको बाटो यहाँ अगाडि बढिरहेको अवस्थामा आज यो बाटो लगभग खनेर वहाँसम्म पुगिसकेको छ र आज चाहिँ यो कृषि सडक खण्डको मर्मत कार्य र यतातिर वाल उठाउने, यतातिर चाहिँ नि अब कुलो भयो, अनि त्यसपछि यसरी वाल उठाउने कामहरू यसरी भइरहेको छ। र यता थमनारायण ढकाल सचिवको रूपमा कसिनु भएको छ भने हाम्रो राजु दाई अध्यक्षको रूपमा र हाम्रो दाईहरू चाहिँ यता कसिनु भएको छ र यता सदस्यमा हाम्रो भाउजू पनि कसिनु भएको छ र हाम्रो धनीराम सर उहाँ घाँस काट्न हिँड्नुभएको छ। केही कुराहरू उहाँले पनि राख्नुभयो। र यो चाहिँ आज यो कान्छोको मस्तीमा अलिकति अपडेट भएको थिएन। मैले सामाजिक संसार युट्युब च्यानलमा त धेरै हानेको थिएँ र अहिले हाम्रो यहाँ दाईले ढुङ्गा पनि फोर्दै हुनुहुन्छ। इन्द्र दाईले, भक्ते दाईले चाहिँ नि यहाँ ढुङ्गा फोरेका ढुङ्गालाई त्यो सोलिङ गर्ने ठाउँमा फाल्दै हुनुहुन्छ भने ख्यामे दाई र लोके दाई भएर र अर्को ठुल दाई भएर चाहिँ नि यता यो सोलिङ गर्दै हुनुहुन्छ। र सोलिङ कसरी भएको छ भनेर पनि म तपाईँहरूलाई यहाँ देखाउँछु। र यहाँको सोलिङ हेर्दाखेरि तपाईँको ट्याक्क यहाँको अर्ग्यानिक ढुङ्गाहरू राखेर यो गाउँघरकै ढुङ्गा यहीँका चाहिँ बाटो खन्दाखेरि यिनै यहाँ डोजरले निकालेका ढुङ्गा हुन्। यिनै ढुङ्गालाई टक्क एउटा रेसियोमा फोरेर उहाँहरूले एकदम ग्रेड मिलाएर यसरी काम गर्नुभएको छ। र अब म यता अगाडि बढेर यतातिर ठ्याक्क हामीले 5.5 मिटर कुलोबाट, यो कुलोको ठ्याक्क कुलोबाट 5.5 मिटरको दूरीको एउटा हामीले न्यालो बनाइएको छ त्यहाँ अगाडि र त्यो न्यालोको नाप दिएका छौँ र त्यो न्यालोले नापेर उहाँहरूले काम गर्दै अगाडि जानुभएको छ। र यसरी उहाँहरू आज चाहिँ धुलो मैलो केही नभनिकन अध्यक्ष राजुजी पनि हुनुहुन्छ। के छ राजुजी खबर हजुरको?
ठिकै छ, ठिकै छ भाइ।
एकदमै यो मैले के गरेको छु भने एउटा सानो भलक जस्तो बनाएको छु। आजको यो कान्छोको मस्ती भन्ने मेरो एउटा युट्युब छ, एउटा सामाजिक संसार भन्ने पनि छ। यो बिल्कुलै अलग छ होइन, यो अलिकति रोमान्टिक खालको पनि हो यो युट्युब होइन। कस्तो अनुभव भयो हजुरलाई यो बाटो खन्दाको छोटो 30 सेकेन्डमा भन्नुहोस्।
बाटो यो ट्र्याक खन्ने काम अलिकति कम्प्लिकेटेड काम रहेछ भाइ, अलिकति जटिल काम रहेछ यो।
हजुर
तर पनि हामीले सुझबुझ पुर्याएर धेरै कुराहरू सहेर होइन, धेरै सोचेर राति सुत्दा पनि भोलि यो नाका त्यहाँ कसरी खोल्ने हो भनेर सोचेर अनि हजार पटक सोचेर जग्गा धनीहरूसँग बसेर गहन छलफल गरेर होइन ट्र्याक खोल्ने काम सम्पन्न भयो।
हजुर हजारचोटि सोध्नु भन्नुभयो बसेर
अझै पनि समस्या आइरहेको छ, समस्याहरू समाधान गर्दै अघि बढिएको छ।
आइरहेको छ। हजुर
अब यहाँ व्यवस्थापन काम अलिक जटिलै हुँदो रहेछ क्या यो काम चाहिँ, किनभनेदेखि अब बजेट पुग्दैन होला, 1 लाखदेखि माथि पुग्दैन।
अहिले बजेट कति पुगेन अरे? 1 लाखदेखि माथि।
त्यो पैसा हाम्रो खोल्टीले हाल्दा काम आइरहेको छ। अब सम्बोधन होला जहाँसम्म होइन, काममा हात हालिसकेपछि काम बजेटले पुगेन भनेर छोडेर हिँड्ने कुरो भएन, किनभने बर्सातको समयमा जनताका घरखेत बग्नु भएन होइन।
हुन्छ, यसको लागि तपाईँलाई धन्यवाद छ। अनि समाधान हुन्छ हजुरलाई, घाटा हुन्न। ब्याज चाहिँ नपाउनु होला तर सावा पाउनुहुन्छ कि भएन भएन
त्यसको लागि खोल्टीको पैसा हालेर पनि यहाँ स्ट्रक्चरको कामहरू हुँदैछ।
काम गर्नुभएको छ, हुँदैछ।
जहाँसम्म हामीले अब अहिले सुरु गरेका स्ट्रक्चरका कामहरू सम्पन्न गरिसकेपछि
र आज यहाँ के के हुँदैछ?
आज यहाँ यो पक्की नाला, यहाँ ठुलो खोला आउँछ, खोलालाई चाहिँ पक्की नालै बनाएर चाहिँ अर्को खोलामा लगेर मिसाएर अनि हिमपाइप हालेर तल कटाउने काम हुँदैछ।
पक्की नालाको लागि खोला आउँछ, पक्की नाला हजुर चट्ट तल कटाउने हो।
3टा खोलामा हिमपाइप हाल्ने र चेक ड्याम बनाउने वल्लाउने काम सम्पन्न भइसकेको छ होइन।
हजुर हजुर
र कच्ची नाला अरू सबै सडकमा कच्ची नाला खन्ने काम भएको छ
हस् हुन्छ, जाम हामी अगाडि बढौँ। हजुरलाई धन्यवाद छ। र उहाँ हाम्रो अध्यक्ष जी हुनुहुन्छ, एकदम समाजसेवी, एकदम बुद्धिजीवी व्यक्तित्व पनि हुनुहुन्छ। र हाम्रो दाईहरूले यो वालहरू उहाँले जग्गा एकदम निर्विरोध रूपमा आत्मा खुसी भएर दिने मान्छे हाम्रो सेतु दाई हुनुहुन्छ। आज उहाँहरूले यो बाटो चट्ट चाहिँ वाल बनाएर बलियो बनाउनु भएको छ।
होइन। उहाँहरूले जस्तो सहयोग सबैले गरेको भएदेखि बाटो खन्न केही गाह्रो हुन्थेन होइन।
भएदेखि केही गाह्रो हुन्थेन र उहाँलाई मुरी मुरी धन्यवाद छ।
उहाँहरूले अहिले पनि उहाँहरूले कहाँबाट हामीले वाल नाम कहाँसम्म छोड्न बाटो भनेर सोध्नु भएको छ, सोधेर काम गर्नुभएको छ होइन।
होइन, सोधेर नापेर जहाँ र हजुरहरूले रेखो लाउनुहुन्छ त्यहीँ र हामी वाल लाउँछौँ भन्नुभयो। अहिले न्यालो पनि बनाइयो।
होइन, उहाँ एउटा भन्छु, उहाँको सन्ततिको बाटो खुला फराकिलो होस् अगाडि होइन, सन्ततिले बाटो पाउन्, राम्रो बाटो पाउन्, पितृहरूले आशीर्वाद दिन्छन् उहाँलाई होइन।
हजुर हजुर
उहाँले दुःख कष्ट भोग्नु पर्दैन। अब
पर्दैन पर्दैन पाउन्।
पितृले साथ दिन्छन्, तपाईँलाई आशीर्वाद दिन्छन्।
यो पृथ्वी रहन्जेलसम्म यो हजुरको याद हुनेछ, यो बाटो रहन्जेलसम्म है दाइ। ल एकदम हजुरको मैले भिडियो लिएछु, धेरै खुसी लागेछ हजुरको यो योगदान देखेर। र आज यो पाइप ल्याएको किन हो दाइ?
आज यो पानी यो सिमेन्ट मुछ्नको लागि हो।
यो सिमेन्ट मुछ्नको लागि ल्याउनु भयो र मैले यसरी उहाँहरूको टिपोट गर्दैछु।
अब यो
अघि हामीले एकछिन यसमा सहयोग पनि गऱ्यौँ। पानी यसरी ल्याउनु यहाँ अहिले यसरी पानी बोकेर पाइप ओछ्याएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, योबाट अहिले पानी चाहिँ यहाँ चाहिँ छिराउँदै पनि हुनुहुन्छ।
पानीको समस्या छ होइन।
र अब म हाम्रो यो बाटो समितिको एकदम कसिएर बाटो खन्न लाग्नुभएका थमनारायण ढकालजीसँग पनि थोरै यति कुराहरू केही राख्छु। यो हाम्रो चाहिँ होइन, यो भिडियो विशेष हो, कान्छोको मस्तीमा हालिन्छ। ल अब हजुरको यो बाटो खन्दा अब आज कति दिन भइसक्यो, अनुभव कस्तो रह्यो? तितो मिठो यता फर्केर भनिदिनु होला।
ए यता धेरै सङ्घर्ष गर्न पर्यो यसलाई, धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै सङ्घर्ष।
अब भनेपछि केही मनमुटावहरू पनि बेहोरियो कति कति होइन?
ए कति कति
यता आएर बोलिदिनु होला सर, यता आएर बोलिदिनु होला। अनि अब के रह्यो यसमा हो र यो चाहिँ भिडियो टुङ्गिने बेला भइसक्यो र केही काममा बिजी हुनुहुन्छ?
अहिले एकछिनपछि पर्छ। अब अहिले नाला बनाउँदैछौँ कि अहिले, अब काममा बिजी छौँ, एकछिनपछि गरौँ।
हस् हुन्छ, ल उहाँ पनि बिजी हुनुहुँदो रहेछ, ठिकै छ। र यसरी यो बाटोको काम अगाडि बढेको छ र साथीहरू उता पानी पनि डोराएर ल्याउँदै हुनुहुन्छ भने अब अहिले यो पञ्चमुल कृषि सडक खण्डको बाटो यसरी अहिले मर्मत कार्यमा अगाडि बढिरहेको छ। र अब तपाईँको चाहिँ यताबाट हामी पञ्चमुल सिरुबारी र पर्वत जिल्लातिर पुग्छौँ भनेदेखि यताबाट हामी कास्की जिल्लातिर पोखरातिर पुग्छौँ। र एकदमै अब यो कृषि सडक खण्ड को बाटो हो, तर यसलाई पछि हामीले यता तौखुवारी हुँदै हामी बुटोलसम्म जोड्ने यो गिर्जा मार्ग पनि बनाउन सक्छौँ र अर्को एउटा खण्ड पनि छ। र यसरी यो कामहरू भइरहेको छ। र आज मैले तपाईँहरूलाई यो अपडेट गरेँ र धेरैले यो के छ कसो छ भन्ने अपडेट खोजिराख्नु भएको थियो, त्यस कारण मैले यो अपडेट गरेँ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.